दर्शकवृन्द नमस्कार। सरकारले प्रतिनिधि सभा अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। सोमबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने मन्त्रिपरिषदको सिफारिस भएको हो। मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि बोलाएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले वैशाख 30 गते अर्को बैठक बोलाएका थिए। सभामुखले अर्को बैठकको मिति तोकिसकेका अवस्थामा कामचलाउ सरकारका प्रधानमन्त्रीले अधिवेशन अन्त्यको सिफारिस गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेका छन्। प्रतिनिधि सभामा सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा पक्षमा जम्मा 93 मत मात्र प्राप्त भएपछि उनी पदमुक्त भएका छन्। यसबारेमा सांसद सचिवालयको आधिकारिक पत्र पाएपछि राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी हुन्। सांसद सचिवालयले सोमबारको मत परिणाम सहितको जानकारी पत्र राष्ट्रपति कार्यालयमा पठाउँछ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले भने। यसैबीच विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएका हुन्। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 मत खसेको छ। सोमबारको बैठकमा उपस्थित 232 संख्यामध्ये 15 जना तटस्थ बसेका छन्। प्रस्तावको पक्षमा आएको 93 मत प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्याको बहुमत कायम नभएकाले अस्वीकृत भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरे। सांसदको सबैभन्दा ठूलो दल एमालेका 121 सांसद छन्, तर प्रधानमन्त्री ओलीले आफ्नै दलको सबै मत पाउन सकेनन्। एमालेमा समानान्तर संरचना बनाएको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा अनुपस्थित भएका थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्ष र नेपाल मजदुर किसान पार्टी नेमकिपाका एक सांसद तटस्थ बसेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि अब अर्को सरकार गठनका लागि बाटो खुलेको छ। विश्वासको मत प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि प्रधानमन्त्री पद रिक्त भइसकेका छन्। अब नयाँ सरकार गठनका लागि तीनवटा विकल्प देखिन्छन्। संविधानको धारा 76मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै संसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा सरकार बन्न सक्ने संविधानको परिकल्पना छ। पहिलो हो बहुमतको सरकार। संसदमा कुनै पनि एक दलको बहुमत नभएकाले संविधानको धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भइसकेको छ। त्यसैले अब धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने पहिलो विकल्प छ। त्यस्तै दोस्रोमा सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार। दलहरूले संयुक्त सरकार बनाउन सकेनन् भने दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता नै प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। संसदमा सबैभन्दा ठूलो दल नेकपा एमाले छ। यो विकल्पमा सरकार बन्दा संसदीय दलको नेता केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्नेछन्। यसरी नियुक्ति भएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन सकेनन् भने सरकार गठनको तेस्रो विकल्पमा जानुपर्छ। त्यो विकल्प हो संसदको नेतृत्वमा सरकार। माथिको दुवै विकल्प प्रयोग भइसकेपछि सरकार गठनको अन्तिम विकल्पको रूपमा धारा 76(5) अनुसार संसदको कुनै पनि सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छन्, तर ती सांसदले संसदको विश्वासको मत भने पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्नेछ। कुनै पनि संसदले विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेन भने कामचलाउ अवस्थामा रहेको अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। यदि विश्वासको मत पाउने आधार पेश गर्ने सांसद प्रधानमन्त्री नियुक्त भएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विश्वासको मत लिन सकेन भने उसले सांसद विघटन गर्न सक्नेछ। हेर्नुहोस् सरकार गठनबारे संविधानमा के व्यवस्था छ।
दर्शकवृन्द नमस्कार। कोरोना भाइरसबाट पछिल्लो समयमा दैनिक 50 जना भन्दा बढीको ज्यान गइरहेको छ। खोप ल्याउन ढिलाइ भएको र अक्सिजनको व्यवस्थापन गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई सर्वत्र आलोचना भइरहेको अवस्थामा संसदमा उनलाई विश्वासको मत प्राप्त होला त भन्ने प्रश्न एकातिर उठेको छ भने अर्कोतिर प्रधानमन्त्री ओलीलाई विश्वासको मत प्राप्त भएमा विघटन भएर चितामा पुग्न लागेका सांसद र कोरोनाका कारण चिताको ज्वालामा जलिरहेका नागरिकको आत्माले शान्ति पाउला भन्ने प्रश्न उब्जिएको छ। तैपनि प्रधानमन्त्री ओली विश्वासको मत जुटाउनका लागि लागि परेका छन्। उनले विभिन्न रणनीतिहरू अघि बढाइरहेका छन्। तर पनि प्रधानमन्त्री आफैलाई विश्वासको मत प्राप्त हुन्छ भन्ने विश्वास नभएको स्रोतले बताएको छ। प्रधानमन्त्रीले संसदलाई पुर्याउन खोजेको चिताको ज्वालामा विश्वासको मत आफै पर्दैछ वा उनले फेरि पनि संसदलाई चितामा पुर्याउनेछन् भन्ने कुरालाई यति बेला सबैले महत्त्वका साथ हेरिरहेका छन्। संसदमा विश्वासको मत लिनका लागि बहुमत पुर्याउन कठिन हुँदै जाँदा उनले आफ्नै पार्टीभित्र असन्तुष्ट रहेको माधव नेपाल समूहलाई आइतबार दिनभरि फकाउन खोजे पनि सफल भएका थिएनन्। सोमबार संसद बैठक बस्नु अघिसम्म नाटकीय सहमति भएका बाहेक ओलीलाई माधव समूहले सहयोग गर्ने अवस्था देखिएको छैन। माधव नेपाल समूहका सांसद र जसपाका ठाकुर समूहका 15 सांसदले मतदान गरेमा मात्रै ओलीले संसदद्वारा विश्वासको मत प्राप्त गर्न सक्नेछन्। बाहिरी आवरण हेर्दा काङ्ग्रेसले विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जसपाभित्र डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव समूहले प्रधानमन्त्री ओली विरुद्ध मतदान गर्ने र जसपा ठाकुर समूह तटस्थ बस्ने भएपछि अब केपी ओली सङ्कटमा परेको देखिएको हो। माधव नेपाल समूहलाई फकाउन सकेमा ठाकुर समूहलाई फकाउन सकिन्छ कि भन्ने आशामा प्रधानमन्त्री ओली देखिएको स्रोतले बताएको छ। संसदमा बहुमत पुर्याउन 136 मत आवश्यक पर्दछ। एमालेमा माधव नेपाल समूहसहित 121 मत छ। प्रधानमन्त्री ओलीले माधव नेपाललाई सहमति गर्दै जसपाका ठाकुर समूहलाई फकाउन सोमबार संसद बस्नु अघि ओलीले कुनै अस्त्रको प्रयोग गर्न सक्ने अनुमान पनि भइरहेका छन्। उनले निर्वाचनसम्म आफू नै प्रधानमन्त्री बनिरहन चाहेको कारणले पनि उनले आफू प्रधानमन्त्री नहुने भए जुनसुकै कदम पनि चाल्न सक्ने खतरा देखिएको छ। पटक पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटपछि ओलीले चाल्ने सम्भावित कदमप्रति यति बेला सबै राजनीतिक दल सशङ्कित र सचेत देखिएका छन्। प्रधानमन्त्री ओलीको सनकको भरमा निर्णय गर्ने बानीले विश्वासको मत नलिँदै कुनै अप्रिय निर्णय गर्छन् कि भन्ने आशंका चलिरहेका बेला विश्वासको मत लिने दिन नआएसम्म ओलीको कुरामा विश्वास लिने ठाउँ छैन, माओवादी केन्द्रका एक नेताले भने। माओवादी केन्द्रका कतिपय नेताले त आफ्नो पक्षमा बहुमत नपुग्ने अवस्था आएमा ओलीले संसद लुकाउन पनि सक्ने अनुमान गरेका छन्। कोरोना भाइरसको न्यू पनि उनका लागि उम्कने बाटो हुन सक्ने उनको भनाइ छ। उनको उद्देश्य बुझ्दै जाँदा पहिलो उद्देश्य विश्वासको मत बहुमत पुर्याउनु नै हो। विश्वासको मत प्राप्त नहुने भएमा सांसद लुकाउने वा विश्वासको मत लिनु अघि नै राजीनामा दिएर पुनः नियुक्ति हुने वा संसद भङ्ग गर्ने नै हो। तर उनको विश्वासको मत असफल भए पनि प्रधानमन्त्रीबाट राजीनामा दिएर पुनः आफै प्रधानमन्त्रीमा नियुक्ति हुन पनि सक्छन्, स्रोतले भनेको छ। यसो गर्नुको पछाडि नीति तथा कार्यक्रमलाई नल्याई अध्यादेशबाट बजेट ल्याउने रणनीतिमा ओली देखिन्छन् भन्ने स्रोतको भनाइ छ। काङ्ग्रेसका एक नेताले भने सांसद विघटन गर्ने समयमा खोप खरिद नगर्ने, पर्याप्त अक्सिजन नभएर नागरिकको ज्यान जाने काम हुनु सरकारको अलोकप्रियता हो, तर प्रधानमन्त्री अझै सत्ता लम्ब्याउन चाहन्छन्। यसबीचमा ओलीले कुनै पनि अप्रिय कदम चालेनन् भने उनले 27 गतेदेखि सुरु हुने संसद अधिवेशनमा विश्वासको मत लिनुपर्नेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्ने आवश्यक ठानेको भन्दै 27 गतेदेखि सुरु हुने गरी वैशाख 19 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी थिइन्। यसैबीच सत्तारूढ दल नेकपा एमाले सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सहभागी हुन र प्रधानमन्त्री केपी शर्मा ओलीले राख्ने विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आइतबार व्हिप जारी गरेका हुन्। माधव समूहले राजीनामा दिने चर्चा चलिरहेका बेला व्हिप जारी भएको हो। माधव समूह र ओली समूह बीच छलफल भइरहेको छ, तर हालसम्म कुनै पनि सहमति भने जुटिसकेको छैन। आइतबार माधव कुमार नेपाल, विष्णु पौडेल र सुभाष नेम्बाङ बीच वार्ता भएको थियो। सो वार्ता फेरि बस्ने गरी सकिएको छ, तर फेरि वार्ता भने सुरु भइसकेको छैन। पार्टीको विवाद समाधान नभई माधव समूहले राजीनामा दिने बताउँदै आएको छ। यसैबीच नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। आइतबार राति नेता नेपालले पत्र पठाएका हुन्।
पत्रमा नेता नेपालले 6 बुँदे विवाद समाधानको प्रस्ताव समेत समावेश गरेका छन्। सो प्रस्ताव अनुसार पार्टीको विवाद समाधान नभए सोमबार प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने समेत भनिएको छ। सोमबार बिहान 9 बजेसम्मका लागि अध्यक्ष ओलीलाई समय सीमा दिइएको छ। यसअघि आइतबार नै भएको माधव समूहको भेलाले सामूहिक राजीनामा दिने तर त्यसका लागि अन्तिम समय सीमा भने तोक्ने निर्णय गरेको थियो। सोही निर्णयपछि नेता नेपालले ओलीलाई पत्र पठाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ नेता नेपालले पठाएको पत्र यस्तो छ।